बासमती चामलको खाना, गुन्द्रुकको अचार, गोलभेडाको अचार, सिलौटोमा पिसेको टिमुर मिसाको लोकल कुखुरा, खसी मासु, कोदो मकै, फापरको ढिँडो, हरियो रायोको साग, सलाद, पापड, आलु भुजिया, मुलाको अचार, घिउ झैँ झैँ राखेर खुवाउने यो काले दाइले पूजापछि फर्केर आउँदा दोस्रो गाडी नेतै आउनु।
र आज हामी मनकामना टुर गइरहेछौँ। नमस्कार साथीहरू, आज हामी जान लागेको ठाउँ तपाईँले पक्कै गेस गरिसक्नुभयो र तपाईँले थाहा पनि पाइसक्नुभयो। म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, मनकामना कति पटक जानुभएको छ? यदि तपाईँ धेरै पटक मनकामना जानुभएको छ भने तपाईँले सायदै सामान्य रूपमा तपाईँले जवाब दिनुहुन्छ, खै गनेको छैन अहिलेसम्म। तर तपाईँलाई मैले अर्को प्रश्न सोधेँ, मनकामना कहिल्यै बस्ने गरी जानुभएको छ? तपाईँको जवाब रहनेछ एकचोटि दुईचोटि गएको छु अथवा कसै कसैले तिनचोटिसम्म गएको छु भन्नुहुन्छ होला। म अर्को प्रश्न सोध्छु, मनकामना बस्ने गरी जाँदा मनकामना मात्रै घुम्नुभयो कि अन्त अरू ठाउँ पनि जानुभएको छ? अब तपाईँ स्तब्ध हुनुहुन्छ, अरू ठाउँ मनकामना बाहेक अरू ठाउँ के छ र? हो, आज म तपाईँहरूलाई एउटा त्यस्तो ठाउँ लिएर जान्छु जुन मनकामना मन्दिरबाट केवल 2 घन्टाको दूरीमा अवस्थित छ र त्यो ठाउँमा गाडी जाँदैन, तपाईँ पैदल यात्रा यानि कि पहाडमा तपाईँ जाँदै हुनुहुन्छ भने हाइकिङ अथवा ट्रेकिङको रूपमा त्यसलाई लिन सक्नुहुन्छ र बस्ने गरी मनकामना मन्दिर जाँदै हुनुहुन्छ भने त्यो सबैभन्दा बेस्ट हाइकिङ हुनसक्छ तपाईँको लागि। र आज हामी तपाईँलाई त्यही ठाउँ लिएर जाँदैछौँ र एकदमै रोचक रमणीय ठाउँमा छ र त्यो ठाउँमा पुग्दाखेरि मनकामना मन्दिर र मनकामना बजार पनि यति रमाइलो र राम्रो देखिन्छ। आज हामी तपाईँलाई त्यही ठाउँमा लिएर जाँदैछौँ। कुन ठाउँ होला त, कहाँ चाहिँ लिएर जाँदैछ भन्ने मनमा खुलबुल छ भने यो भिडियो तपाईँले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसको लागि स्टे ट्युन गाइज। अनि त्यो दिन चाहिँ 8वटा तालचा लगाउँछन् त्यहाँ, त्यो न्युज च्यानलवाला त्यो ऊ पनि तालचा लाग्छ, अनि चाबी चाहिँ न्युज च्यानलवालाले नै राख्छ, त्यो चाहिँ 4:30 बजे पुग्छ। हामी अहिले मनकामना जाने क्रममा चाहिँ नागढुङ्गाको ओह्रालो, नागढुङ्गाको चेकपोस्ट हामी कटिसक्यौँ र अब हामी 5 मिनटको लागि यहाँ रोक्दैछौँ। आजको यात्रा हाम्रो मनकामना, त्यसै गरी गुफा पनि भ्रमण गर्ने भन्ने कुरा छ र अहिले हामी चाहिँ यो ठाउँमा आइपुग्यौँ। यहाँ जाम, हल्का जाम अगाडि देख्न सकिन्छ, त्यो पनि अब हामी 5 मिनट पिसाब सिसाब फेर्ने, फ्रेस हुने काम गर्छौँ र त्यतिन्जेलसम्मको लागि हाम्रो रबिनले भिडियो खिचिरहनु भएको छ। हामीसँग रञ्जनजी हुनुहुन्छ, भर्खरै झर्नुभयो। त्यसै गरी हाम्रो सन्तोष सर हुनुहुन्छ। आज यो टुर चाहिँ सन्तोष सरको सहयोगमा, सन्तोष सरको पहलमा चाहिँ जाम जाम भन्ने भएको भएर उहाँ चाहिँ अब 2-4 दिनमा उहाँको चाहिँ दुबईको फ्लाइट पनि छ। अनि उहाँ चाहिँ अहिले दुबईबाट जुन छुट्टीमा आउनुभयो, पाथिभरा मन्दिर यताउता धेरै धर्म कमाउने अपेक्षाले चाहिँ मन्दिरहरू उहाँ भिजिट गरिरहनु भएको छ। त्यसै गरी आजको हाम्रो यात्रा चाहिँ मनकामना माता। अब हामी अगाडि खाजा खाने ठाउँमा एकैचोटि रोक्छौँ, त्यहाँनिर हामी फेरि तपाईँलाई त्यहाँको हाम्रो गतिविधि देखाउँछौँ, हेर्नुहोस्। Thank you. नौबिसेको चेकपोस्टबाट चाहिँ त्यहाँ रोड कर तिरेर खाजा खाने ठाउँतिर आइपुग्यौँ। अब हामी चाहिँ यहाँनिर हल्का चिया नास्ता गरेर मात्रै अनि अगाडि बढ्छौँ हामी। यहाँ Bhojpure Sujan and Samjhana staff hotel भन्ने छ, यहाँ सेलरोटी एकदम फेमस छ यहाँको। र हामी यहीँनिर चट्ट चिया नास्ता गरेर मात्रै अब हाम्रो यात्रा अगाडि बढाउँछौँ।
आउँछ नि।
सबै फोटो आउने हो भाइ। यो भाँडा, कालो भाँडा पनि फोटो आओस्, अन्डाको।
रबिन आएर भेट गर्ने। तरकारी के के छ?
मुनि तरकारी के के कोदो, आलु, चना।
यो तातो छैन अनि? यसलाई तातो बनाउन मिल्दैन?
तताइदिनु नि त।
तताइदिउँ न। यो गाडी अहिले गयो नि, यो गाडीमा के हो? यो कहाँको गाडी खाली आउँछ। प्रोजेक्टहरू काम लाग्ने छ। अहिले हामी ठ्याक्कै कुरिङटार आइपुग्यौँ। अब हामीले उहाँ केबुल कार उहाँ डाँडामा पुरै देख्न सक्छौँ। एनसेल अनि सिटिजन ब्याङ्कको चाहिँ त्यो बोर्ड पनि त्यहाँ डिस्प्ले पनि छ। र कुरिङटार आइसक्यौँ अहिले। अब सामान्य हामी त्यो बिहानको मुडभन्दा अलिकति थकित जस्तो टाइपको पनि भइसकेका छौँ, तर रिफ्रेस त हुनै हो, किनभने घुम्न आएको चिल गर्नुपर्छ भन्छन् के अरे होइन। अनि रञ्जन, त्यसै गरी सन्तोष सर अनि रबिन जसले भिडियो खिचिरहनु भएको छ, त्यसै गरी म छु यहाँनिर। यो भैरवा बुटोलतिर गाडी छुटेन्नी, खाजा खाने ठाउँहरू टन्नै छ। अब हामी एकचोटि गाडीमा सट्ट तेल हाल्छौँ अनि त्यस पछाडि हामी अनि एकैचोटि केबुल कारमा हजुरलाई त्यहाँको भिडियो हामी केबुल कारबाट देखाउँछौँ। भिडियो हेर्दै गर्नुहोस् त्यतिन्जेलसम्मको लागि। अब हामी एकछिन यहाँ यसो पेट्रोल पम्पतिर लाग्दैछौँ, तेल हालिरहेछौँ अहिले हामी यहाँ। अब कुरिङटारलाई आइपुग्यो लगभग। अब राति गाडी त्यहीँ कुरिङटारमै बस्छ। हामी आज राति चाहिँ हामी माथि मनकामना मन्दिरमै बस्ने भन्ने छ। त्यस पछाडि चाहिँ हामी मनकामना मन्दिरबाट लगभग 2 घन्टा जति उकालो हिँडियो भने त्यहाँ लखन थापा, त्यो लखन थापाको चाहिँ गुफा र लखन थापा त्यतिखेर राणाहरूसँग लुकेर बसेको ठाउँ छ त्यहाँ। त्यो ठाउँमा पनि हामी पुग्छौँ, त्यो चाहिँ आजै पुग्छौँ हामी। अब माथि गएर खानासाना खाने अनि त्यसपछि रुममा लगेर सामान राखेर त्यहाँको भ्रमण गर्छौँ। तेल हालेर हामी हिँड्न लागिसक्यौँ अनि त्यहीँ गएर केबुल कारबाट अपडेट गर्नेछौँ। पार्किङ यता छैन जस्तो छ
भित्र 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 उता पार्किङ।
त्यो त थाहा छ कि नभएर हो कि।
यतै रोक्दैछु म चाहिँ निस्किरहेको
जो तिमी केबुल कारको टिकट लिँदै गर, तिमी भिड त भिडै हुन्छ।
रञ्जन दाइ, के को लाइन हो यो?
कति लामो लाइन।
टिकट काट्ने?
होइन मनकामना जानको लागि।
केबुल कारको पार्किङबाट बाहिर निस्किसक्यौँ होइन, र अब हामी ब्याग स्याग झिक्छौँ। त्यसपछि आएर हामी अनि माथि केबुल कार जान्छौँ। अनि आज चाहिँ हामी उता लखन थापा चोक, के अरे लखन थापा चोक भन्न आएछ मलाई, बुटोलमा छ साँच्ची। लखन थापाको गुफा पनि हामी पुग्छौँ र हाम्रो यात्रा त्यहाँसम्म हुन्छ। अब हामी केबुल कारतर्फ जाँदैछौँ। पहिला ब्याग स्याग झिकौँ होला हामी। हजुर सुन्छ न, यो हामीले टिकट पनि लिइसक्यौँ। चारवटा टिकट भयो, तर एउटा भाइले लिएर गइसक्नुभयो। एउटा टिकट यो तिम्रै हो, समय राख। अनि एउटा सन्तोष सर तपाईँको, एउटा मेरो। हाम्रो टिकट समातौँ। यो रिटर्न टिकट पनि यहीँ छ र अहिले फर्किनको लागि र जानको लागि टिकट यही छ। यो टिकट हामीले सुरक्षित राख्नुपर्छ आज राति बस्ने भएपछि, र टिकट सुरक्षित हुन्छ। अब हाम्रो यात्रा केबुल कार माथि लाइन छ यत्रो होइन, गर्मी पनि छ, बसिरहेको छ। केही नभए पनि हामीभन्दा अगाडि 100-150 जना जति हुनुहुन्छ होला। अनि गर्मी छ थोरै। अब यो शीतलको लागि यहाँ यो व्यवस्था पनि छ। शीतलमै हल्का मन्द हावा चलिरहेको छ, तर हावा तातो तातै छ, गर्मी छ। अब जस हामी उहाँले बिस्तारै झर्नुहुन्छ, बिस्तारै उडिरहेको हुन्छ यो यतिखेर होइन, यसलाई ब्रेक गरिएको हुन्छ। अनि यो यहाँ चाहिँ बिस्तारै यो यता बस्ने हो तिमी। हामी 19 नम्बरको केबल कार चढिरहेछौँ अहिले यतिखेर। हामी चारजना बाहेक एकजना दाजु पनि हुनुहुन्छ हामीसँग यहाँनिर। पहिलोचोटि केबल कार चढ्ने हाम्रो सन्तोष सरलाई एकदम बधाई छ। त्यसै गरी दोस्रो पटक केबल कार चढ्ने हाम्रो क्यामराम्यान रबिन, तिमीलाई पनि एकदम बधाई छ।
दाइलाई
बधाई छ।
कस्तो महसुस भइरहेछ?
कस्तो महसुस भइरहेछ अब यो उठ्छ एकछिनमा।
एकदम रमाइलो लागिरहेछ है, एकदम रमाइलो, एकदम खुसी लागिरहेछ।
थुक निलिरहनु अक्सिजनको लागि यहाँ ठाउँहरू छ, मजाले पर्दैन। यो हो त्रिशुली खोला। झोलुङ्गे पुलबाट पारी गएर हिँड्दै कोटेश्वरतिरबाट आउनुभएको त होइन नि?
अनि रमन त यहाँबाट त्यहाँ पुग्नको लागि कति मिनट लाग्छ?
कहाँबाट?
तलदेखि यहाँ कुरिङटारदेखि केबुल कार।
8देखि 15 मिनटसम्म लाग्न सक्छ, त्यो हेरी हेरी 8 मिनट। यो मलाई जहाँसम्म 15 मिनट 12 मिनट चाहिँ किन हुन्छ भन्दाखेरि जस्तै सबै केबल कारहरू टन्न लोड भएको बेला यो रिङ राम्रै टन्न खुलेर घुम्न पाएको हुन्न। यो जुन वायर जुन केबल घुम्छ नि, केबल कार घुम्ने होइन नि त, यो त वायरमा केबल कार एट्याच भएको हुन्छ, त्यो केबल चाहिँ घुम्ने हो। अनि त्यो भएको कारणले त्यो लोड भएको बेलामा अथवा हाम्रो भाषामा भोल्टेज कम भएको बेलामा होइन, अथवा के हुन्छ त्यसको एउटा केही होला साइन्टिफिक प्रक्रिया कुनै। झर्ने तयारी है, नमस्ते गर्ने।
हजुर, यो कामना पनि जाँदैछौँ आज हामी चाहिँ केबल कारमै छौँ। ल ल
लाइन बढी थियो, त्यसै गरी यहाँ जानेको फर्किनेको लाइन एकदम सानो छ, यहीँसम्म मात्रै छ फर्किनेको सङ्ख्या। अब जो बिहान दर्शन गर्न आउनुभएको थियो उहाँहरू चाहिँ अब 1 बजे 12 बजे केबल कार बन्द भएर 1:30 बजे फेरि खुल्छ, त्यस पछाडि चाहिँ फेरि फर्किनेको लाइन भिड हुन्छ, आउनेको लाइन कम हुन्छ। अब हामी मन्दिरतिर प्रस्थान गर्छौँ।
बासमती चामलको खाना, गुन्द्रुकको अचार, गोलभेडाको अचार, सिलोटोमा पिसेको टिमुर मिसाको लोकल कुखुरा खसी माछा, कोदो मकै फापरको ढिँडो, हरियो रायोको साग, सलाद, पापड, आलु भुजिया, मुलाको अचार, घिउ झैँ झैँ राखेर खुवाउने। यो काले दाइले पूजापछि फर्केर आउँदा दोस्रो गाडी नेतै आउनुहोस्, मिठो खाना खुवाउँछ है त।
एकदमै यार, ल जान्छ ट्राई हानौँ। चम्चा ल्याइदिनु है, भेज पऱ्यो
एक चम्ची मात्रै हालिदिनु लगाइदिनु बस।
हाल्दिनँ। कस्तो छ
भनेको भएर मात्रै खाएको
ल पुगेन भने फेरि तपाईँहरू लिएर आउनुहोस्। रमाइलो छ, यहाँको खाना पनि मिठो छ। अब न्युरोको साग मनपर्नेलाई न्युरोको साग रहेछ होइन। साग भन्ने बित्तिकै हामीले प्रायः जसो त्यो रायो के भन्छ पासे साग नै भेटिरहेको हुन्छ धेरै जसो होटलहरूमा। र त्यो राम्रो छ न्युरोको सागहरू। अनि अघि काले दाइले भट्टाए जस्तै भयो। हिँड्ने त्यति बानी छैन।
ओहो मेरो छाता खै मेरो ए।
मेरो त त्यसो भए मेरो हो, मलाई के चोरी हुन्छ, चोरी हुन्छ, चोर दिनुहुन्छ यो दाइले हो कसले? ए ल म त डराएँ। ल राखिरहेको छु नि त, लगाइरहेको छु नि त, अनि लगाइरहेको छु नि त, अनि लाएरै राखेको छु नि त अनि। हो किन्न पाइन्छ यो रुखको पत्ता हो होइन। यो चाहिँ त्यो बबल किन्न चाहिँ 5-10 रुपियाँ कति लिन्छन् होइन। यो चाहिँ यसरी पेट्ट भाटेर अनि यसलाई यस्तो अलिकति फट्टाउने, अनि यसको जुन चोप निस्किन्छ कसै त्यो हो कि यसको यो चुडिएन।
चोरियो।
अर्को एउटा ल्याइदिनु त, यो हामीले सानोमा एकदम खेल्थ्यौँ। Thank you. अब यसलाई चाहिँ यस्तो गरेपछि यो बबल चाहिँ यसरी फुल्छ। ए यो चाहिँ यो तरिका हो। यतातिरकोमा चाहिँ अलि रस नभएर हो कि होइन, रस हुनुपर्छ होइन नानु। ए यसरी यो बबलहरू टक्क निस्किन्छ। यो बबल जुन देखिरहनु भएको छ यो यसरी यसको विकसित रूप हो। त्यो प्लास्टिकको बबल किन्न पाइन्छ। यो फन पार्कतिर केटाकेटीहरूलाई बेच्न राख्छन्, तर नेचुरल्ली चाहिँ यो हो जुन हामीले सानोमा खेल्थ्यौँ। के अरे जेड्रोपा? ए नानीहरूले नि गरिदिन्छन्, गर त। खै भयो?
छुडिहाल्यो।
यस्तो थाहा छ कि थाहा छैन पहिला तिमीहरूलाई?
थाहा थियो।
थाहा थियो अरे, त्यही त तिमीहरूलाई त झन् थाहा हुनु पर्यो नि।
हामीले पानी पेटमै भित्रबाट थाहा भयो।
ए पेटभित्रबाटै थाहा भएको? कसले, मम्मीले भनेर? ए
मम्मीले खेल्थ्यो अनि हामी सानो थियो, नानी यो फुक्नुपर्छ है।
ए मम्मीले? खैले म गर्छु। ओ भयो ल, खै एउटा मलाई देऊ, म गर्छु। तिमी टिपिनौ? कहाँ पूजामा गएर आएको?
मन्दिर।
स्कुलको पूजा? खैले म एउटा गर्छु।
खोइ भुतै
यहाँ हुँदै भएन, खै एउटा देऊ त। सानो ठुलो यो एउटा ट्राई गरौँ, सानो त हुन्न होला है।
जत्रो पनि
ए ला छुटी गयो नि मेरो। ल यी यसरी निस्किन्छ। ल हामी जान्छौँ है माथि।
हामी पनि माथि जान।
ए ल ल जाऊँ त्यसो भए। माथि लगन थाहा पाएकै माथि मन्दिरमा हो, त्यहाँ त होइन होला। ए मन्दिरभन्दा माथि। ल सँगसँगै जाऊँ त्यसो भए है। ल
म त उतै।
ल
पशुपतिमा गएर त्यो दिदीको हेर्दा हेर्दा।
कस्तो कुरा पढाएको थियौँ भने पृथ्वीनारायण शाहलाई गोरखनाथ बाबाले बोलाउनु भयो अरे, अनि उहाँलाई चाहिँ हातमा दही दिनु भयो। त्यो दही पनि कस्तो भने गोरखनाथ बाबाले दही खानुभयो, पृथ्वीनारायण शाहको आमाले चढाउनु भएको दही। अनि गोरखनाथ बाबाले त्यो दही मुखमा लिएर त्यही जुठो दही पृथ्वीनारायण शाहको हातमा दिनुभयो अरे, ल यो खा भनेर। अनि पृथ्वीनारायण शाहले चाहिँ त्यो हातमा दिएको दही चाहिँ छि भनेर फ्याल्नुभयो अरे। अनि त्यो छि भनेर फ्याल्दाखेरि चाहिँ त्यसको छिट्टा चाहिँ एउटा तल भुइँमा झरिसकेपछि त्यो दहीको छिट्टा चाहिँ एउटा पृथ्वीनारायण शाहको खुट्टामा पर्यो अरे।
अनि गोरखनाथ बाबाले के आशिष दिनुभयो त भन्दाखेरि यो दही खाएको भए त सिद्ध हुन्थिस्, तर तैँले दही फ्यालिस्, त्यही पनि त्यो दहीको छिट्टा चाहिँ तेरो खुट्टामा पर्यो। अब चाहिँ तँ जुन जुन ठाउँ जान्छस् त्यो तेरो एरिया हुन्छ, अथवा तैँले त्यो राज्य विजय गरेर आफ्नो बनाउन सक्ने शक्ति तँलाई म प्रदान गर्छु भनेर गोरखनाथ बाबाले चाहिँ पृथ्वीनारायण शाहलाई चाहिँ त्यो सिद्ध शक्ति चाहिँ प्रदान गर्नुभएको भन्ने एउटा किंवदन्ती छ।
त्यही त त्यही र त भोलि।
हामीले जीवनीमा पृथ्वीनारायण शाहको जीवनीमा त्यो पढ्न पाउँछौँ।
अँ
त्यति बेला हामीलाई गणेश गुरुङ भन्ने सर हुनुहुन्थ्यो, उहाँ सरले चाहिँ त्यो मेरो देश भन्ने त्यो पाठ्यक्रम अन्तर्गत मेरो देश भन्ने विषयमा पृथ्वीनारायण शाहको जन्म त्यो बारेमा जीवनी पढ्नु पर्दाखेरि हामीलाई 4 कक्षामा दिएको जानकारी अहिले मलाई ठ्याक्कै याद भयो।
अँ, भोलि खै कसरी आउनुहुन्छ, भोलि बेलुका हिँड्नुहुन्छ होला।
त्यतिखेर मलाई मन्दिरको गुफामा हुँदा याद थिएन। सिँढीको खुड्किला नै खुड्किला, त्यहाँमाथि उकालो भन्न पनि मलाई चाहिँ आफूलाई थाहा भएको कुरो त भन्नु पऱ्यो नि त। सोधेको बेलामा यो कुन नदी, यो कुन नदी भनेर सोधेपछि थाहा थियो नि, त्रिशुली भन्थेको। पेटले गर्दा हो कि केही तल त तलै हो कि। यो हामी यस्तो ठाउँमा छौँ यहाँनिर। यो चाहिँ लखन थापा बस्नुभएको, यहाँ माथि मन्दिर छ, यो मन्दिरमा हामी चढ्नै छ अझै। र यहाँबाट एकदमै तल छ, यहाँबाट एकदम तपाईँले गाउँ देख्न सक्नुहुन्छ होइन। यो पुरै गाउँ हो यो तल, यहाँबाट तल केही पनि छैन। तपाईँ यदि यहाँबाट खस्नुभयो, त्यस्तो नहोस्, यहाँ घुम्न आउँदा त्यस्तो अप्रिय घटनाहरू नघटोस्। म यस्तो ठाउँको अन्तिम यो ठाउँमा छु, यहाँबाट म उता जान म सक्दिनँ, मेरो दिमागले सोच्दा पनि सोच्दैन म उता जान्छु भनेर। र हामी अब माथि चढ्ने क्रममा छौँ। र पहिला सुरुमा म यहाँबाट चढ्दैछु। यहाँबाट रबिन चढ्छौ तिमी कि पहिला म चढौँ?
तपाईँ झर्नु पहिले।
ल है, र म यहाँबाट चढ्दैछु, यो हेर्न सक्नुहुन्छ। तिमी अलिकति यता बसेर उस गर, केही गरी म खसेँ भने पनि तिमीलाई धक्का नलागोस् होइन। माथिबाट पनि हाम्रो सरले भिडियो खिचिरहनु भएको छ, यो दुइटै भिडियो हामी मिक्स गरेर हामी तपाईँलाई देखाउँछौँ। म यहाँबाट बिना सपोर्ट चढ्दैछु, त्यही पनि केही अप्ठ्यारो पऱ्यो भने म उयो छड समाउन पाएँ भने म पुग्छु माथि भन्ने मलाई छ। हेरौँ है, पहिला मलाई खिच्नु छेपारो भन्दा पनि मैले यो छड समातेँ, पछाडि मलाई यो छड समातिसकेपछि मलाई यहाँबाट जान त्यसपछि मलाई त्यति गाह्रो हुँदैन।
यो दुरोबाट
छेपारोहरू है
सर्प पनि निस्क्यो भने त
निस्किँदैन होला।
दाइलाई गाह्रो। हेर्नु यहाँ कत्रो।
यति ठुलो छ है। वनमा बस्ने छेपारो, हामी उनीहरूलाई त्यति धेरै नजिस्काउँ, जे होस् देख्यौँ हामीले यस्तो छेपारो पनि, त्यसमै हामी खुसी छौँ। मन्दिर घन्टी र यहाँनिर मन्दिर छ, जुन अघि देखाइएको थियो ढुङ्गा, त्यो मैले यहाँबाट देखाइएको यो ढुङ्गा हो। र यो चट्टान यहाँबाट पुरै तल नै देखिन्छ। र हाम्रो रबिनजी आउने कोसिसमा हुनुहुन्छ यहाँनिरबाट। ल रबिनजीको मैले भिडियो देखाइदिँदैछु, समातै राम्ररी। ए त्यसैमा चाहिँ अल्झेलौ तिमी।
रविनले त्यहाँ छेपारो
आधी घन्टा पनि लागेन, आधी घन्टा लगभग भयो।
यो के हो हेर्नु,
के छ अरे यहाँभित्र?
पुरा खुल्ला, पुरा सिँढीहरू स्टेपहरू छ अरे क्या यहाँभित्र।
हजुर, यहाँभित्र
छिर्नु सक्नेहरूले भन्छ, हामी त सक्दैन। छिरेपछि फर्किन गाह्रो हुन्छ।
ए
यहाँबाट छिर्ने दुर्घटना भयो भने डेन्जर।
यहाँबाट छिर्नु पनि सक्ने ठाउँ छ र?
उत्पत्ति हुने बेलामा सुरुमा उहाँले पूजा गर्नुभएको त्यतिखेर त दैवी शक्ति प्राप्त हुन्छ।
हजुर हजुर। ए पहिला त्यही भएर यहाँ, ए पहिला त्यही भएर यहाँ पूजा गर्नुपर्छ के भन्ने पनि कुरा।
त्यो त माता सँगसँगैको उत्पत्ति जस्तो भयो होइन।
हजुर हजुर।
अनि अब उहाँ यहाँ विलिन हुनुभएको, यहाँ पसेर विलिन हुनुभएको।
ए
छाला फुट्नु हुँदैन।
यो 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 के अरे यो चाहिँ लट्ठी यहाँ
होला नि।
ए हजुर,
गाड्ने बेला यही लट्ठी चाहिँ रुख बनेर आएको भयो।
रुख भनेर।
अनि उहाँको खलकहरूले अहिले पुजारी गरे
ए उहाँकै खलकहरू हो। ए 17औँ पुस्ता, 17औँ पुस्ता है।
शाखा सन्तान।
पसेर कता उता निस्किन्छ अरे त्यो यो टुप्पो, सानो टुप्पो
हेर्नुहोस् यहाँ सुत्ने मान्छेलाई हेर्नुहोस्।
रहेका छन्। नपल्टिम भन्छु टन्न खाइया हुन्छ, नपल्टिम भन्छु टन्न खाइया हुन्छ, अब खाएपछि हल्का ढल्किम भनौँ पल्ट्या पो हुन्छ। सुतेकालाई बिउजाइदिने कविता पो कविता, जो निदाएको उठेर ठोक्छ ताली। हे ईश्वर, जति राम्रो गर्न खोज्दा पनि किन खाइन्छ श्रीमतीको गाली।
माइन्ड ब्लोइङ। आग लगाइदियो, आग लगाइदिएको, आग। जिन्दगीदेखि विरक्ति र यो गुफामा आएर हेर्नुहोस्, यस्तो विरक्त लाग्दो गुफामा आएर चाहिँ यसरी बस्नुभएको छ। जिन्दगी सोच्दै हुनुहुन्छ, के सोच्दै हुनुहुन्छ कोनि।
आनन्दको ठाउँमा आए।
आनन्द ठाउँमा आएर यो पोज हेर्नुहोस्, यो बसाइ हेर्नुहोस्।
मैले एक चिज हेरेर बसेको, तिमीले नजिस्काऊ, म भिडियो अफ नगर बरु म देखाइदिन्छु।
के चाहिँ?
कुटुनी बुढीले घर बनाएको के रञ्जन, मजाले माटो फालेर कुटुनी बुढीले घर बनाएर यहाँ क्या मजाले डोजरले बाटो फाले चाहिँ फिटिक फिटिक फालिछिन् यहाँ, यहाँनिर हो यहाँ।
ए अँ।
तर नबिगार्दियो, यति दुःखले बनाइछिन् तिनको घर। अहिले हामी देखेर चटपटाउन छोडिन्। कस्तो शीतल छ यहाँ, चिसो हेर्नु न, यो ढुङ्गाको चिसो हावा आउने कि। जाऊँ अब, जाऊँ पानी सानी खाऊँ।
छोरीहरू माथि आएर मतलब र अहिले बिहानको दर्शन सर्शन गरिवरी हामी यहाँ छौँ। अब त्यो भित्र दर्शन गर्दै गर्दाको फोटो खिच्न चाहिँ पाइँदैन थियो अनि हामी सबैजना लाइनमा थियौँ, त्यो कारणले गर्दाखेरि। र अब हामी काठमाडौँतिर प्रस्थान गरिरहेको छौँ, अगाडि बढिरहेको छौँ।